नमस्कार साथीहरू, आज चाहिँ यहाँ तपाईहरुलाई एउटा छोटो यसो करेसा बारीमा चाहिँ कसरी सागसब्जी लगाएको छ, कसरी लगाउने, मैले गरेको चाहिँ नर्मल हिसाबले चाहिँ आफूलाई यसो खान मिल्ने हिसाबले गरेको छु। हजुरहरूलाई म देखाउन जान्छु, हेर्नु होला है त। यो चाहिँ मुला हेर्नु होला, मुला यसरी चाहिँ लगाएको छु। यो जति यो साह्रो जमिन छ भने यसरी माथितिर आउँदो रहेछ है। कमलो जमिन छ भने चाहिँ सबै तलतिर जाने रहेछ कि मुला। फेरि अलि साह्रो ठाउँमा चाहिँ यसरी माथि मात्रै देख्दो रहेछ साथीहरू है। यसको लागि कमलो ठाउँ चाहिने रहेछ। यहाँ आलु पनि लगाएको छु मैले अलिकता। आलु कोही खनिसकेको छ, कोही अब खन्ने बेला हुँदैछ कि, अलि ढिलो लगाएको थियो त्यही भएर हेर्नु होला। यो चाहिँ बन्दा, बन्दा चाहिँ कुनै ठाउँमा डल्लो परिसकेको छ, कुनै ठाउँ यस्तो भइरहेछ हाम्रो, भित्रबाट खुम्चिँदैछ। हेर्नु होला, यो चाहिँ बन्दाको बन्दा यति रहेको छ। अनि यो चाहिँ तोरी, तोरी चाहिँ यत्रो भइसक्यो हाम्रो चाहिँ बिउलाई राखेको। यो चाहिँ फुलिसकेको छ गाइजहरू, हेर्नु होला। रायोको साग छ गाइजहरू। यो सागको नाम चाहिँ अलि थाहा भएन मलाई। यो यस्तो कालो कालो पत्ता हुने यो साग चाहिँ धेरै राम्रो रहेछ, धेरै यो खालको बिरुवा चाहिँ धेरै राम्रो रहेछ। यो बिरुवा चाहिँ सबैभन्दा अगाडि लगाएको, अहिले भर्खर यति फुल्न आएको छ। एकदम साग भइराख्ने रहेछ कि यो चाहिँ राम्रो खालको रहेछ। यो साग राम्रो रहेछ गाइजहरू है। यो चाहिँ योभन्दा पछि धेरै पछि लगाएको साग तपाईँहरूलाई देखाएँ मैले, अहिले फुलिरहेको। ल हेर्नु, यो चाहिँ अहिले देखाइसकेको थिएँ। यो चाहिँ त्यो अहिले देखाएको भन्दा यो धेरै पछि लगाएको मैले, यो पनि यही रायोकै हो है। यो चाहिँ फेरि यो पछि लगाएको पनि साग खाएर पनि यस्तो फुलिसक्यो कि बिउ, यति छिटो फुल्दो रहेछ यो। योभन्दा चाहिँ त्यो अहिले मैले देखाएको त्यो चाहिँ धेरै राम्रो साग रहेछ, त्यो अहिलेसम्म फुलेको छैन भने धेरै फाइदा हुने रहेछ त्यो घरमा खानुको लागि चाहिँ, खानुलाई नै बेच्नुलाई पनि धेरै राम्रो। यो खालको चाहिँ छिटै फुल्दो रहेछ। र यहाँ अलिकति मटर कोसा लगाएको छु मैले यहीँ घरमा खानुको लागि। फुल्दैछ भर्खरै, सानो सानो फुलिराखेको छ। आफ्नो घरको लागि यसो खानुलाई अलिकति लगाएको थिएँ साथीहरू। अनि यहाँ हामीले चाहिँ यहाँ पानी वेस्टेज नजाओस् भनेर यसरी रिजर्भ बनाएको छु। यो भित्र बाथरुमको पानीहरू, भाँडा धोएको, लुगा धोएको सबै यसरी रिजर्भ बनाउने, पानी नभएको बेलामा चाहिँ हाल्ने गरेको छु गाइजहरू। हाम्रो चाहिँ कौली बारी, कौली यस्तो छ, ल हेर्नु होला है, मजाले फलेको छ। यो चाहिँ यस्तो राम्रो छ, ल हेर्नु होला गाइजहरू, सेतो छ यो। यो कौली चाहिँ सेतो हुने र नहुने कारण हुँदो रहेछ साथीहरू। यसमा चाहिँ यो सेतो चाहिँ घाम नपर्ने ठाउँमा चाहिँ यस्तो सेतो भएर आउँदो रहेछ है। घाम पर्ने ठाउँमा चाहिँ फेरि अलि हरियो हरियो कलर भएर आउँदो रहेछ कि। ल हेर्नु होला, यो घाम पर्ने ठाउँहरूमा अलि यो निलो निलो खालको यस्तो देख्नुहुन्छ नि, यस्तो निलो निलो हरियो हरियो यस्तो हुँदो रहेछ कि घामहरू पर्ने ठाउँमा चाहिँ। घाम नपर्ने ठाउँमा चाहिँ यस्तो क्लियर हुन्छ सेतो। अझै यो सेतो भएको छैन। यो सेतो हुनुको लागि चाहिँ यो पातहरू यसरी बाँध्नु पर्दो रहेछ। यो सबै पातहरूले यसरी छोपेर यो माथि बाँधिदियो भने चाहिँ काउली सेतो हुँदो रहेछ है गाइजहरू। यो मलाई पनि थाहा थिएन, यहाँ यसो खेती गर्नेहरूसँग बुझ्दाखेरि यस्तो रहेछ। यो जम्मै यसरी यो छ्याप्प छोपेर बाँध्नु पर्दो रहेछ कि टुप्पाहरू, अनि काउली सेतो भएर आउँदो रहेछ। यो चाहिँ सेतो काउली हो है। अर्को बुढो काउली हेर्नु होला, यो चाहिँ बुढो काउली मजाको छ, ठुलो ठुलो। ल हेर्नु होला गाइजहरू, यो बुढो काउली। यो घरको लागि चाहिँ हामीले यहाँ खानुको लागि यसो अलिअलि करेसा बारीमा खेती लगाएको कि गाइजहरू, यसो तरकारी खानुहुन्छ भनेर। यहाँ पुदिना पनि लगाएको छु अलिअलि अचार खानुलाई। हेर्नुलाई घाम नपर्ने, अलिकति ओझेल पर्ने ठाउँ चाहिँ सेतो सेतै हुन्छ। यो बाँध्ने बेला भएछ, बाँध्नु पर्ने मेरो। ल हेर्नु होला, सेतो एकदम सेतो हुन्छ कि बाँधेपछि चाहिँ योभन्दा पनि धेरै सेतो हुन्छ। अनि अर्को यसरी पातले छपक्क छोपेर लान्छ नि खुम्चियाएर, भित्र गुमुको पार्ने खालको काउली फेरि कुनै यस्तो पनि हुन्छ, फेरि आफै छोप्छ कि, आफै छोपेपछि चाहिँ सेतो हुँदो रहेछ त्यस्तो काउली चाहिँ, फेरि आफै छोपिने हुन्छ कुनै। ल हेर्नु काउली बारी यस्तो छ गाइजहरू। ल हेर्नु होला, घाम परेको ठाउँमा चाहिँ अलि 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 कलर हरियो हरियो हुँदो रहेछ क्या, क्लियर सेतो हुँदो रहेछ। ल हेर्नु होला, काउली चाहिँ डेन्जर ठुल्ठुलै छ है गाइजहरू, 2 किलो 3 किलो 5 किलोसम्म हुने रहेछ है एउटा काउली। ल हेर्नु, ल यसको पनि पत्ताले छोप्नु पर्ने यसरी, ठ्याक्कै घाममा परिरहेको छ। 5 किलोसम्म चाहिँ काउली हुने रहेछ ल गाइजहरू है, बुढो काउली यस्तो छ गाइजहरू हाम्रो करेसा बारी है। हजुरहरूलाई कस्तो लाग्छ? अब यो चाहिँ यसरी बाँध्नुपर्छ गाइजहरू है, टुप्पो टुप्पो सबै सँगालेर चाहिँ छ्याप्प बाँधेपछि सेतो हुने रहेछ क्या काउली। यस्तो कुनै कुनै त खतराको छ गाइजहरू, यति ठुलो ठुलो छ मान्छे बुढो काउली हेर्नु त, यत्रो ठुलो पनि हुँदो रहेछ। मैले चाहिँ फर्स्ट टाइम खेती गरेको गाइजहरू, खेती गरेको थिएन यस्तो, पहिलोचोटि गरेको। खतरा खतरा हुँदो रहेछ काउलीहरू है। अब यहाँ काँक्रा सानो सानो भइरहेछ, यो चाहिँ काँक्रा, सिमी, बोडी, ए काँक्राहरू हेर्नु। अब यो भोलि पर्सि अब फलेपछि म देखाउँछु हजुरहरूलाई। यसको लागि यहाँ तयार पारेको छु थाङ्राहरू, यहाँ यी बाँसको थाङ्राहरू तयार छ। अनि यहाँ कम्पोस्ट मल पनि बनाउँदैछु आफैले, अर्ग्यानिक कम्पोस्ट मल सबै कुहाएर जम्मै। अनि यो काउलीहरू छ नि गाइज, यो एउटा के आइडिया छ नि तपाईँहरूलाई, यो काउली यो बिच बिचमा जुन यो ठुल्ठुलोको बिचमा नहुर्किन नसकेको यो सानो सानो हुन्छ नि, यसलाई चाहिँ त्यहाँबाट निकाल्ने, निकालेर यसरी लगाउने कि छुट्टै ठाउँमा निकालेर त्यसलाई फेरि छुट्टै खनेर रोपेर अलिअलि मलजल हालिदिएपछि अनि यो पनि फल्ने रहेछ। यसमा पनि यो चाहिँ मैले सारेर यहाँ लगाएको छु। त्यो बिचमा त त्यत्तिकै खेर जान्छ, फल्दैन फेरि, त्यही भएर मैले छुट्टै लगाएको छु गाइजहरू। यो सानो सानो बिरुवाहरू छन्, अहिले भोलि पर्सि हुर्किँदैछ, त्यो पनि देखाउँछु तपाईँहरूलाई।
यो चाहिँ तिते करेलाको बिरुवा तयार हुँदैछ, सानो सानो चाहिँ तिते करेला। यो घरमा खानुको लागि आफ्नै लागि चाहिँ थोरै थोरै सबै आइटमहरू लगाएको छु गाइजहरू, हेर्नुहोला कस्तो लाग्छ। अब टमाटर यहाँ हेर्नुहोला, टमाटरको पनि बिउ लगाएको छु, बोटहरू यत्रो यत्रो हुँदैछ। यो सबै आफूलाई खानुलाई चाहिँ ठिक्क हुने तालले लगाएको छु कि गाइजहरू। ल हेर्नु होला, काँक्राको यो चाहिँ हामीले आफैले दल राखेर आफैले हुर्काएर यसो ठाउँ ठाउँमा बोटहरू सार्ने गरेको छु। यो चाहिँ दल राखेको गाइजहरू। यो अर्को बारी यो हाम्रै यता रहेको छ। यहाँको चाहिँ काउली सबै बिग्रियो गाइजहरू, के भयो के भयो है, जति औषधि गर्दा पनि भएन। बन्दा यसरी बेरिँदैछ, बन्दा बेरियो भन्ने एउटा गीतै छ नि। हेर्नु यहाँ यता चाहिँ अलिकति राम्रो छैन कि, सबै डढेर के हो के हो। ल हेर्नु होला, बन्दा चाहिँ यसरी तयार हुँदैछ है, बेरिँदै। अलिकति यहाँ प्याज पनि लगाएको छु कि थोरै थोरै सबै आइटम। यताको चाहिँ अलिकति बिग्रिएछ गाइजहरू, यो काउलीहरू है। एउटा बारीको चाहिँ सबै बिग्रियो, के भयो भयो। अनि हाम्रो यता चाहिँ आलु रोपेको छु अर्को तलतिर, यता चाहिँ आलु खनिसक्यो। अब यहाँ चाहिँ खन्नु बाँकी छ, हामीले चाहिँ एकैचोटि नखन्ने भनेर, किन एकैचोटि खन्नु भनेर यसरी बोट काटेर यसरी राखेको छु कि गाइजहरू। बोट सोट जम्मै काटिदिएछु, आलु यही भित्र छ, अब यसलाई निकाल्नुपर्छ एक दुई दिनमा। अलिकति यो छिप्पिँदो रहेछ, एकैचोटि खानु परेन भने आफ्नो जग्गा छ आफ्नो ठाउँ छ भने चाहिँ यसरी राख्दा मिल्छ कि, कुहिँदैन पनि बिग्रिँदैन पनि, जताको तस्तै बोटमै हुन्छ। अनि यसरी राखिदिने, चाहिए बेला खन्दै खाने के गाइजहरू। यस्तो सिस्टमले चाहिँ राखेको छु। अब यतै रायोको तोरीहरू छरेको छु, तोरी उम्रिँदैछ भर्खर। सकेसम्म तरकारी चाहिँ पालै पालो खानु पुगोस् भनेर यहाँ रोपिराखेको छु। सानो सानो भइरहेको छ तोरी यहाँ। यहाँ धुपी पनि लगाएको छु गाइजहरू, यो चाहिँ धुपीको बोट रहेको छ, हेर्नु होला। यो चाहिँ पूजा गर्ने फुल यसरी, यो चाहिँ 6 महिनामा 6-6 महिनासम्म बसिरहेको रहेछ यो फुल चाहिँ, सयपत्री फुल। यो चाहिँ 6 महिनासम्म ननस्टप फुल्ने रहेछ गाइजहरू। यो भर्खर लगाएको छु मैले, भोलि पर्सि फुलेपछि फेरि अर्को भिडियो देखाउँछु है त गाइजहरू तपाईँहरूलाई। ओके गाइजहरू, हजुरहरूलाई कस्तो लाग्यो त मेरो करेसा बारीको खेती, कस्तो लाग्यो सब्जी खेतीहरू? यो आफूले घरमा प्रयोग गर्नको लागि बनाएको हो। अब धेरै भयो त बेचबिखन गर्नु नि हुन्थ्यो, थोरै थोरै लगाएको छु। कस्तो लाग्यो हजुरहरूलाई मेरो भिडियो कृषि सम्बन्धीको? एकदम भर्खर पहिलोचोटि चाहिँ प्र्याक्टिस गरेको यो एकदम राम्रो भइरहेको छ। हजुरहरूलाई कस्तो लाग्यो, केही सल्लाह सुझाव छ भने कमेन्ट गर्नुहोला। र काउलीलाई कसरी सेतो हुने, के गर्दा सेतो हुन्छ, के गर्दा हरियो हुन्छ भन्ने कुरो मैले हजुरहरूलाई भनिहालेँ। काउली चाहिँ त्यो मैले भने तरिकाले गर्नुभयो भने सेतो हुने रहेछ, त्यत्तिकै छोडिदियो भने चाहिँ फेरि हरियो हरियो हुने रहेछ के गाइजहरू। त्यही भएर चाहिँ त्यसको एउटा टिप्स पनि तपाईँहरूलाई देखाइदिएँ।
अब यहाँ थोरै थोरै सब्जीहरू लगाएको हजुरहरूलाई यसो जानकारी गराएँ। केही सल्लाह सुझाव यताउति केही छ भने हजुरको जिज्ञासा कमेन्ट गर्नुहोला र मेरो च्यानललाई फलो गर्नु भएको छैन भने फलो गर्नुहोला गाइजहरू। हस् त, अर्को भिडियोमा फेरि पनि लिएर आउनेछु। काँक्राहरू बिउ भर्खर हुर्किँदैछ, फलेपछि त्यो पहाडे काँक्रा हो कि गाइजहरू, लोकल काँक्रा ठुलो ठुलो हुन्छ, त्यसको पनि म भिडियो लिएर आउँछु गाइजहरूलाई। च्यानललाई फलो गरिराख्नु होला है त, सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद, thank you.